बाख्रा लिनको लागि आइ पनि सक्नुभयो बुचरहरू। आफ्नो भाषामा के भनिरहन् यिनीहरूले, बचाऊ भनेछन्। त्यही हो, मम्मीलाई घाउ भयो, मम्मीलाई दुःख भयो भनेर हामीले बाख्रा बेचेको हो। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to my new video and नयाँ दिनसँगैको नयाँ सुरुवातमा फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र इफ हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने this is me Anjali Sunar from Bardaghat and I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। एन्ड मलाई सपोर्ट त गरिराख्नु भएको छ, मलाई अझै अझै बढी बढी सपोर्टहरू चाहिरहेको छ। एन्ड मेरो भिडियोलाई हेरेर मात्रै होइन, मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला प्लिज। हजुरहरूले आफूले हेरेपछि आफ्नो चिने जानेको साथीहरू फ्रेन्ड्सहरूलाई सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। एन्ड आज मैले खानासाना नि बनाइसकेँ। अहिले चाहिँ बिहानको 9 बजे छ, सायद 10 पनि बजिसक्यो होला, अघि 9:30 बजे भएको थियो के अरे। अनि मम्मीलाई सन्चो छैन भन्ने चाहिँ मैले प्रिभियस भिडियोमा भनिसकेको छु, पहिलाको भिडियोमा। अनि अहिले चाहिँ लगभग त्यो ब्यान्डेज मात्र बाँध्नु भएको थियो अनि सन्चै नभएर आज प्लास्टर गर्न जानुभएको छ मम्मी र बाबा भएर। अनि मेरो हस्बेन्ड फेरि आज बाहिरतिर जानुभएको छ, मन्दिर जानुभएको छ। एन्ड अब घरमा म एक्लै छु अनि अब मैले एक्लै भयो भनेर अब बिन्दास भएर बस्ने होइन, कामहरू छ मेरो, थुप्रो कामहरू छ। मम्मीहरू नभइसकेपछि घरको सबै जिम्मा मलाई हुन्छ। अनि बाख्राहरू पनि छन् यहाँ। मम्मी अब सन्चो नहुँदाखेरि त अब घाँस हुँदैन नि त पहिला पहिला पो। अब मम्मीलाई सन्चो भएको बेलामा चाहिँ घाँस काट्न जानुहुन्थ्यो र घाँस हुन्थ्यो। अनि अहिले चाहिँ घाँस छैन र हामीले डोर्दैछौँ बाख्रालाई, बाबाले डोर्देर जानुभएको छ। अनि मैले चाहिँ अब हेर्छु। अनि फेरि हामीले बाख्रा पनि बेचिदिन थालेको छौँ। अब मम्मीले नगर्ने भएपछि अनि अब म पनि बिजी हुन्छु नि त, ट्याटो हाउसमा बिजी भयो भने अब बाख्रालाई घाँस भएन भने मैले घाँस काट्न जान भ्याउँदिनँ, बाख्राहरू भोक भोकै हुन्छ। एक त मम्मीले केयर गरे जस्तो हुँदैन क्या बाख्राहरू, हामीले गरे जस्तो हुँदैन। मम्मी अब सन्चो नभएपछि अलि महिना चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि एक त अब नगर्ने नपाल्ने भन्नुभयो सबै दाईहरू, बाबा मम्मी सबै हाम्रो रिलेटिभ्सहरू जुन हाम्रो क्लोज हुनुहुन्छ उहाँहरूलाई थाहा भएको जतिले चाहिँ अब बाख्रा नपाल्ने है, बेचिदिए हुन्छ भन्नुभएको छ। अनि बेचिदिन पनि थालेछौँ। अनि अहिले एकछिनमा आउँछ होला सायद त्यो बुचर। अनि मैले यहाँ कामहरू पनि छ, अब यहाँ खोरलाई सफा गर्नुपर्ने हुन्छ, बाख्रा नभए पनि सरसफाइ त गर्नु पऱ्यो नि। अनि हाम्रो बाख्रा चाहिँ त्यहाँ बसिरहेको छ, चरिरहेको छ है। अनि मैले लुगाहरू पनि धुनु छ, नुहाउनु छ, आज स्याटरडे, अनि नुहाइ धुवाइ गर्ने। भाँडासाँडा त मोलिसकेको छु, अब मम्मीको लुगाहरू छन्, बाबा मम्मीको लुगाहरू धुन्छु, मेरो लुगाहरू पनि छ धुन्छु। त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला, मैले के कसो गर्छु भनेर हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनु होला। अनि हजुरहरूले चाहिँ मेरो भिडियोलाई स्किप नगरिकन पनि हेरिदिनु होला है। सो गाइज, म नुहाएर पनि सकिसकेँ। अनि कस्तो अहिले नुहाउने बित्तिकै म लगभग 10 मिनट भयो होला नुहाइसकेको। गर्मी भइसक्यो कि हेर्नु त, टाउको पनि सुके छैन, ज्यान त गर्मी भइसक्यो, के विधि गर्मी हो यस्तो। अनि अब मैले फेरि मम्मीहरू अझै पनि आउनुभएको छैन, अब मैले यहाँ लुगाहरू धुन छ, लुगा पनि छ्याकचुक धोएर बस्छु। सो गाइज, मैले हिजो बजारमा किनेको काँटा थियो, योभन्दा मेरो त 2-3 दिन पनि खप्दैन क्या काँटा पनि, बाल धेरै मोटो भएर हो कि के हो के हो। अब यो किनेछु, अब यो पनि कति दिन खप्छ थाहा छैन। अस्ति भर्खरै योभन्दा अघिल्लो हप्तामा किनेको काँटा 3 दिनमै भाँचिएको। अनि फेरि मैले चाहिँ यत्तिकै पोको पार्ने ध्या, जहिले पनि जति किने पनि नहुने भनेर पोको पार्दै हिँड्दै गर्थेँ। तर फेरि यस्तो स्टाइलिस काँटाहरू फेरि किन्न मन लाग्छ क्या मलाई, अनि राम्रो देखिन्छ नि त टक्क यसरी बनाउँदाखेरि। बाल पनि के साह्रो मोटो छ कि छ्या झ्याउ लाग्ने, माथि मात्र मोटो तल लुतुरो भइसक्यो, लुतुरो।
सो गाइज, 11 बज्न थालिसक्यो, मम्मीहरू आउनु भएन, म फोन गर्छु, फोन गरेर बुझ्नु पर्यो के कति टाइम लाग्छ भनेर। सो गाइज, बाख्रा लिनको लागि आइ पनि सक्नुभयो बुचरहरू, हेर्न सक्नुहुन्छ। उहाँहरूले होला नि हाम्रो बाख्रा। मैले युट्युबमा भिडियो बनाउँछु क्या, त्यसैमा हाल्नलाई हो
बनाइदिनु बनाइदिनु।
होइन। यो चाहिँ फेरि सँगै जाला भनेर यसलाई लुकाएर राखेको छु। अनि ऊ त बाख्रालाई होइन बेच्ने, अनि यो दुईजनालाई होइन, त्यो फेरि अब यही हप्ताभित्रमा अब त्यसले ब्याउँछ कि, त्यही भएर त्यो नबेच्ने भन्नुभएको छ। तर तिनजनालाई चाहिँ बेचिदिन्छ, अब जम्मा दुईवटा बाँकी रहन्छ। ल अब यिनीहरू नै त्यो रसी यहीँ छोडिदिनु।
ल बहिनी, रस्सी लिएर बहिनी, रस्सी छ।
अब हाम्रो परिवारमा त्यो पनि हाम्रो एउटा फ्यामिली मेम्बर नै थियो, अब तिनजना घटेन हाम्रो एनिमलवाला फ्यामिली। ल है, लानुभयो छ बाख्रा प्रोहरू लिएर जानलाई नि। आफ्नो भाषामा के भनिरहन् यिनीहरूले, बचाऊ भनेछन्। गाइज लिएर जानुभयो बाख्रालाई। म काम गर्दै थिएँ अनि बाख्रालाई लिएर जानुभयो। अब यहाँ चाहिँ एउटा दुईवटा बाख्रा छन्, माउ चाहिँ त्यहाँ चरिरहेको छ। यसले चाहिँ मलाई दुःख दियो चिच्चाको चिच्चाइ गरेर। किन चिच्चाएको? साथी गयो भनेर हो कि अब चिच्चाको चिच्चाइ गरेको हो? सो गाइज, बाख्राहरू लिएर गइसक्नुभयो। अनि मैले त्यहाँ बाख्रालाई डोर दिएँ। अघि नै बोकालाई मैले भित्र थुनिदिएको थिएँ नि त खोरमा, अनि त्यसलाई चाहिँ मैले अहिले उता लगेर डोर दिएको छु, त्यो माउसँगै डोर दिएको छु। अनि त्यही हो, मम्मीलाई झ्याउ भयो, मम्मीलाई दुःख भयो भनेर हामीले बाख्रा बेचेको हो, नत्र भने त चाडपर्वमा अब दसैँ तिहारहरू आएको बेलामा बाख्राहरूको कति धेरै महत्त्व हुन्छ भन्ने कुरा त हजुरहरूलाई पनि थाहा छ होला। अनि अब मम्मीलाई अब त्यस्तो मड्किने अनि धेरै के धेरै लोटी राख्ने भयो के, त्यस्तो धेरै प्रब्लमहरू आइराख्यो। अनि त्यही भएर दुइटा चाहिँ राखिरहेको छौँ, त्यो पनि अब पछि बेच्ने हो, अहिले भर्खर त बेच्दिनौँ। अहिले चाहिँ त्यो माउले अब ब्याउनेवाला छ के अरे, अनि त्यसलाई अनि यताउति गर्नुपर्छ। अनि त्यो बोकालाई फेरि राख्नु, त्यो बोका चाहिँ बेच्दैन होला सायद, त्यो चाहिँ चाहिन्छ नि त। अब दसैँ तिहार आएको बेलामा हाम्रो फ्यामिली ग्यादरिङ हुँदाखेरि चाहिँ धेरैजना परिवार हुन्छ, बाहिर किन्नभन्दा घरकै काटेर खान राम्रो हुन्छ। अब काट्छौँ कि बेच्छौँ त्यो चाहिँ थाहा छैन, त्यति बेला नै थाहा हुन्छ, तर बोकालाई चाहिँ बेच्दिनौँ होला। त्यही हो साथीहरू, लग्यौँ। अनि त्यो के भन्छ अरे, तिनीहरू अब बाख्रा बाख्राहरू कराइरहेको थिएन, अब तिनीहरूकै आफ्नै ल्याङ्ग्वेज होला होइन, के भनेको हो। अनि त्यो त तिनजनालाई जाँदाखेरि यहाँ बोका कराएको कराई कराएको कराई गरेर दुःख दिएर होला, अहिले लगेर उता राखिदिएको माउसँग, अहिले चाहिँ चुप्प लागेको छ। अब म कपडा धुँदै थिएँ, अब फेरि धुन जान्छु। त्यही हो साथीहरू। अनि तिनीहरूले मैले भ्लग बनाएको थिएँ नि त, भिडियो बनाउँदाखेरि चाहिँ तिनीहरू अचम्म मानेर के कस्तो टुलु टुलु हेरेका नि के मलाई। अनि त्यसपछि मैले भनेको थिएँ मैले भ्लग बनाउँछु, त्यही युट्युबमा भिडियो हाल्नको लागि हो, अप्ठ्यारो नमान्नु, हजुरहरूले हजुरको काम गर्नु भनेको। अनिखेरि केही भनेन, बनाउनुहोस् बनाउनुहोस् अरे। सो गाइज, मैले कामहरू सबै सकेर बसेको हो। अनि यहाँ चाहिँ ट्याटु रिमुभ गर्न आउँछु भनेको थिएँ। अनि मेरो हस्बेन्ड अब मैले उता मन्दिर जानुभयो भनेर अघि नै पनि भनिसकेको छु। अनि मैले यहाँ फोटो खिच्नुपर्छ अनि भिडियोहरू बनाउनुपर्छ, अनि त्यही भएर चाहिँ मैले मेरो भाइलाई बोलाएको थिएँ, मेरो ह्यान्डसम भाइलाई। मक्ख पर्छ अरे अब ह्यान्डसम भन्यो भने ऊ हेलो बनाए त फर्केर।
ल।
अनि यसले मेरो भिडियो सिडियो सुट गरिदिन्छ। अनि त्यही हो साथीहरू। अनि मम्मीहरू खै मलाई आउन जस्तो लाग्यो कि यति बेलासम्म, अघि नै 11 बजे हो क्या आउने भनेको, यति बेलासम्म पनि आएनन्।
मान्छे नै नआउने क्या लास्टमा त बिक्री भयो।
अनि अघि नैबाट वेट गरेर बसेको छ, अहिलेसम्म आउनु भएन कस्टमरहरू। अनि मम्मी पनि आमा उहाँ प्लास्टर गर्न जानुभएको थियो खुट्टामा, अनि प्लास्टर गरेर पनि आइसक्नु भएको छ। त्यही हो साथीहरू, अब काम आयो भने काम गर्छु, नत्र भने यस्तै हुन्छ दिन मेरो यस्तै जाने भयो। गाइज, अब चाहिँ दिउँसोको नास्ता खाने बेला भइसकेको छ। अनि मैले चाहिँ कहिले कसो यस्तो के भन्छ यसलाई, सलाद भन्छन् क्या होइन, यसरी एप्पलहरू काटेर खान्छु। अचेल मेरो स्किन केयर गर्नलाई है यस्तो खान लगाएको, फेरि स्किन केयरको लागि हो यो। मलाई धेरैले सजेस्ट गर्नुभयो कि धेरै माछा मासु भन्दा पनि यस्तो खाने गर्ने, सलाद धेरै खायो भने राम्रो हुन्छ स्किनको लागि भनेर त्यही खान लागेको। अनि अचेल त भातसँग नै खान्छु म त, हरिपो यति धेरै खान्छु सलाद त, खान्छु है त म।
अब चाहिँ मैले यहाँ बाख्रालाई डोराउन लिएर जाँदैछु। अब घाम पनि शीतले शीतले भएछ नि त, त्यही भएर चाहिँ अब एकछिनमा फेरि भित्र ल्याएर खोरमा बाँध्नुपर्ने हुन्छ। तर एकछिनसम्म चाहिँ 1-2 घन्टा बाख्रालाई मजाले चराउँछु। जम्मा दुईवटा मात्रै बाख्रा छ, त्यही भएर अब म डोराउन लिएर जान लागेको। यस्तै छ जिन्दगी, कहिले खोल कहिले बाँध।
चराउन लिएर जानु पर्दैन।
त्यही डोर दियो हुन्छ क्या। गाइज यहाँ भाइले मलाई खानेकुरा लिएर आइरहेछ। के के हो यो? यस्तो यस्तो खाने अब यहाँ बसेर काम पनि गर्ने खाने छिको नमिठो।
म के खाइदिनु न, उता खानु त तपाईँ
के ल्याएको यस्तो?
खानु न त्यो मिठो ए नदिनु अहिले
मिठो रहेछ।
जान्नु न। ब्ल्याक टी गराउनु न त अनि।
कसरी खाने हो? मैले दुखान चाहिँ गर्मीको बेलामा
1 2 3 4 5।
चाहे इक्वल इक्वल घर फेरि 5। ओइ ओइ त त्यो पनि आधी घर त्यो हो।
ए एउटा त्यो आमाले क्या मैले 20 रुपियाँको मिठाईहरू लिन्थेँ अनि दुईवटा बिस्कुट एउटा एक्स्ट्रा दिनु।
गर्नुभयो किन हजुरहरूले खानेकुरा? खानेकुरा खाँदाखेरि त्यो खानेकुराहरू खाँदाखेरि केही सामान किन्दाखेरि कि एकदम इक्वली नापेर भाग लाउँथ्यौँ कि, अझै पनि लगाउँछु म त।
बस कतिखेर आउँछ?
अब मैले यहाँ आमालाई पनि दिन्छु थोरै बिस्कुट। चाउ चाउ हो बिस्कुट दिन्छु, बिस्कुट हो। अरे के भयो? आउनु बस्नु यहाँ, आउनु कि बस्नु। उहाँ चाहिँ हाम्रो घरमा सबैले नाम राम्री आमा भनेर बोलाउनुहुन्छ है, राम्री आमा, किनभने उहाँ वयसमा एकदमै राम्री हुनुहुन्थ्यो अरे। अहिले पनि राम्री नै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। उहाँ हेर्नु त यहाँ। अँ राम्रो। सो मेरो छोरी यहाँ नास्ता खाएर आएर रहेछन् होटलबाट। के के खाएर आयो भन्दा त यहाँ गाइजहरूलाई।
यहाँ टी सर्टैभरि यहाँ के हो यस्तै
हजुर।
मलाई अनि
सो गाइज यहाँ मलाई दिदीले नास्ता खान जानुभएको रहेछ त्यहाँ होटलमा, यसो के कामले कतै बाहिर जानुभएको थियो र यसो नास्ता खान जानुभएको रहेछ। अनि यहाँ मलाई सम्झेर दिदीले पिज्जा र अनि
ललिपप
चिकन ललिपप ल्याइदिनु भयो। यस्तो हेर्नुहोस् हेर्नुहोस्
निकाल्नु न बाहिर।
हेर्नुहोस्, मलाई पिज्जा खासै मन पर्दैन। यो त्यसरी नबना के तैँले, सिधा बना। यो त सिनेमा तलबाट देखाउने होइन। ल ठुलो दिएको मैले यसलाई, म सानोबाट खाएको।
के रुई चबा जस्तो खान्दो।
यो आज त खाएको खाइ गरेको छैन हामीले त बिहानदेखि। चिनिसक्नुभयो होला के अरे, मैले भन्नै पर्दैन यिनी को हुन् भनेर। हेलो भनिदेऊ त्यहाँ, हेलो भनिदेऊ छिटो। हेलो। मैले यहाँ सुनको बाला देखाएको होइन है गाइज, फेरि सुनको बाला देखाएको होइन नि, देखे पार, अब देखे पार हेर्नुहोस् होइन त छोरा।
यिनी नास्ता खान गयो किन अरे, नास्ता खान यस्तीले नास्ता खान भन्नु होटलमा नास्ता खान खुपै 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 नास्ता खान गाडी नास्ता खाइदिउँ, गाडी तल नास्ता खाइदिउँ, तेरो नास्ता खाइदिउँ, तेरो नास्ता खाइदिउँ गरेर खाइदिउँ क्या हो र। यसलाई हेर, रिसाउँदा नि हाँस्छ, के भन्ने, रिसाउनै पाइन्न कि यससँग त, हाँसिराख्नु पर्यो। मुनु पुङ्कु छोरी भाउ यसको नाटक देख्दाखेरि हो कि मलाई रिस उठ्ने, यसको
मोल्लास खेल खेलमा
नाटक चर्ती कला देख्दाखेरि यसको चर्ती कला मोबाइल गरेर घुमाएर छोरीको छोरीलाई छोरीलाई।
हाल्नु है अनि निष्ठुरी मोरीले हो क्या
ए यसले त दाँत पनि निकाल्न लागेछ। यी आमा हो, यति भएछ भएको त छोरो नास्ता खाने केटा त भइसक्यो रहेछस् त। म त के थाहा छ नि दाँत आएको छ भनेर। केटा पनि तिम्रो दाँत पनि आइसक्यो, अब दारी जुङ्गा कहिले आउने हुन्? हाँ, कहिले आउने दारी जुङ्गा? यहाँ के ओठमाथि कहिले आउँछन् भनिदेऊ त मलाई यसो सुटुक्क, कहिले आउँछन्? बाबा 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 भन, भनिदेऊ बाबा भन, बाबा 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 गरिदेऊ, भनिदेऊ। को यहाँ नआउने, यहाँ नआउने? यहाँ भाइ के के भन्नु बोलिसक्यो यहाँ गाइज भन्नु के के भन, तिमी भनिदेऊ, तिमी भन अब के के भन,
बाबा भनेर खै तिमीले भनेको
Hello guys, welcome back to my YouTube channel.
आज के के गर्यो। ल क्ल्याप गरे यता, clap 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 गरिदेऊ, क्ल्याप गरिदेऊ। यसले क्ल्याप गर्छ हेर, ल गरिदेऊ, clap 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 गर्दै ल, क्ल्याप गरिदेऊ, क्ल्याप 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 गर्दै त फेरि फेरि। गाइज यहाँ म्याजिक देखाउँदैछ मेरो भाइले, कस्तो खालको म्याजिक हो मलाई थाहा छैन फेरि।
म्याजिक देखाइदिन्छु मेरो पेटभित्र हालिदिन्छु यसरी। उता आँखा उता हेर है, म यता घुम्दै।
ला बुढाले
ए
हामी डरा छौँ, हामी डरा छौँ।
अब मैले मुखबाट निकाल्छु। ए खुनै खुन ए पेटभित्रको खुनै खुन निस्कियो। यी फुटालिदिएँ नि मेरो पेट, मेरो
के खालको म्याजिक हो त्यस्तो? पत्ता हो स्यारोन,
हजुरले यहाँ हाल्नु भएको थियो,
हालेको थिएँ, कहाँ हालेको थिएँ देखाएँ यता।
तिमी पत्ता हौ, पत्ता स्यारोन, हाँ पत्ताइस।
यहाँबाट हाले।
सो गाइज मैले खानासाना नै बनाइसकेर अनि अहिले चाहिँ यहाँ बसिरहेको छु। अनि दिदीहरू आउनुभएको थियो, एकछिन रमाइलो भयो, के के ल्याइदिनु भएको थियो खाएँ पनि, भाइ पनि घर गयो। अनि मेरो हस्बेन्ड अझसम्म आउनुभएको छैन, मैले उहाँलाई कुरेर बसेको छु। मम्मीले त खाना खाऊ तिमीले, बाबु कति बेला आउँछ अहिले भन्नुभएको छ। अनि अघि नै नास्ता सास्ता खाएको थिएँ, अनि दिदीले नि के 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 ल्याइदिनु भएको थियो कचर पचर, अनि त्यही खाएर अलिक भोक त लागेन, एकछिनसम्म त कुर्न सक्छु, तर ढिलो आउनुभयो भने चाहिँ खाइदिन्छु। अब मन्दिर जानुभयो, कति बेला आउनुहुन्छ। त्यही हो साथीहरू, आजको दिन मेरो यस्तै नै भयो, काम गर्ने यता त्यता डेली नै यस्तै नै हुन्छ। अनि आज बाख्रालाई पनि बेचिदियौँ, खासमा मम्मीलाई उसो होस् भनेर, सुख होस् भनेर। अनि त्यही हो साथीहरू, भिडियो अन्तिम समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै, फेरि पनि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। र भिडियो कस्तो भयो भनेर प्लिज कमेन्ट पनि गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। त्यही हो, see you on my next video, bye.